हातेमालो गर्नु छ।
जलवायु मैत्री कृषि प्रणाली र हाम्रो जीवनको पद्धतिका बारेमा जानकारी दिने साप्ताहिक रेडियो कार्यक्रम हातेमालोको 15औं अङ्कमा तपाईलाई स्वागत छ। म सुरेश परियार। निकटको रेडियो विकटको आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले हाम्रो रैथाने कृषिको प्रावधान तथा जलवायु उत्थानशील कृषिबारे जानकारी दिनका लागि हरेक साता शनिबार बेलुका ठिक 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन www.radiokarnaliawaz.com, हाम्रो पात्रो नेपाली पात्रो रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम हातेमालो एफसीए नेपाल संघको सहकार्यमा युरोपियन युनियन, जर्मनी सरकार तथा फिनल्यान्ड सरकारको संयुक्त लगानीमा GIZ द्वारा सुदूरपश्चिम र कर्णाली प्रदेशका कृषि पर्यावरणलाई दिगो तथा समृद्ध गर्न र सञ्चालित ग्रेप परियोजनासँग सहकार्यमा रेडियो कर्णाली आवाजले उत्पादन गरेको हो। श्रोता, कुल जनसंख्याको 90% हाराहारीमा हुम्लाका नागरिकहरूको प्रमुख पेसा कृषि हो। पछिल्लो समयमा कृषि क्षेत्रमा आएको वायुमण्डलको तापक्रममा वृद्धि, कृषि प्रविधिमा आएको प्रविधिगत भिन्नता लगायतका कारण हाम्रो रैथाने बालीहरू कोदो, कागुनो, फापर, चिनु, मार्से, गहुँ, जौ र उवा लोप हुँदै गएका छन्। मानव शरीरको लागि आवश्यक पोषण तत्त्वका हिसाबले निकै महत्त्वपूर्ण मानिने रैथाने बाली मौसममा आएको बढ्दो परिवर्तन तथा घटबढ र उत्पादनले पनि लोप हुँदै जान थालेको छ। यसलाई कसरी बचाइ राख्न सकिन्छ र कृषि क्षेत्रमा बढ्दो जलवायु परिवर्तनको असरलाई कसरी कम गर्ने र हाम्रो खेतीपातीमा कसरी जलवायु उत्थानशील बनाउने भन्ने बारेमा जानकारी दिने हामीले यो कार्यक्रम प्रसारण गर्न थालेका हौं। नयाँ संविधान अनुसार 7 वर्ष कार्यकाल बितिएका गाउँका सिंहदरबारहरूले भर्खरै आफ्नो पालिकाको आगामी आर्थिक वर्षको बजेट सहितको नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेका छन्। जलवायु परिवर्तनका कारणले पनि उत्पादनशील क्षेत्रमा भएको ह्रासका लागि पुनरावृद्धि गर्ने तर्फभन्दा डोजरले सडक खन्ने, आफन्तको नाममा योजना छनौटमा पार्ने जस्ता कुराले आलोचना खेपिरहेको स्थानीय तहहरू मध्ये केही स्थानीय तहहरूले रैथाने बालीको प्रवर्धन गर्ने, बजारीकरण गर्ने र पालिकाहरूलाई अर्गानिक पालिका घोषणा गर्ने जस्ता रचनात्मक कार्यक्रमहरू समेत ल्याएको खबर सार्वजनिक भएका छन्। पालिकाहरूले सार्वजनिक गरेका आगामी नीति तथा कार्यक्रम र बजेट बारेमा स्थानीय नागरिक र किसानहरूको प्रतिक्रिया लिने प्रयास गरेका छौँ। रोपाईको चटारो हुने असार 15 हामीबाट भर्खरै बिदा भएको छ। तर यो वर्षको हिउँदमा हिउँ कम परेको र पानी कम परेका कारणले पनि यो वर्षको रोपाई निकै कम भएको किसानहरू चिन्तित परेका छन्। मानो रोपेर मुरी फलाउने समयमा हुम्ला लगायतका कर्णाली क्षेत्रमा यो वर्षमा कमै रोपाई भएको बारे रेडियो मुगुका सहकर्मी खड्ग सुनारको एक रेडियो रिपोर्ट।
पानी आएन, खोला पानी पनि नै, के गर्ने, हामीलाई धेरै आवश्यक परिरहेको छ। अब उहाँ रोप्दा उहाँ पुग्दैन, उहाँ रोप्दा उहाँ पुग्दैन, कोद्या गट्ठा हालिलियो माथि लगाएको छैन। अब के गर्ने, के खाने, के लाउने हामीले? खेत धानै हुक्या, खोडा कोदे हुक्यो, भाडेला आइखिन अध उब्रिया नै, उब्रिया जतिका गाँठा हाल्यो, पानी बिना पानी आउँदैन, क्या भोकमरी हुने भयो धेरै।
प्रचलित कानुन अनुसार यही असार 10 गते अधिकांश स्थानीय तहहरूले नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेका छन्। सिमीकोटको बजेट तथा नीति कार्यक्रम प्रतिको बुझाइको बारेमा सिमीकोट गाउँपालिका वडा नम्बर 9 याङ्गुका भक्त परियार।
कृषि बिमा भनेका छन्, तर यत्रो खडेरी परेर यत्रो बाली नालीको नोक्सान भएको छ। तर गाउँपालिकाले यो खडेरी परेकाहरूलाई पनि जग्गाको उब्जनी अनुसार हेरेर यसो कृषि बिमा खुलाया भइदिए, बिमाको सहयोग गरिदिया भइदिए राम्रो हुने थियो।
र खारपनाथ गाउँपालिकाको नीति तथा कार्यक्रमको बारेमा खारपनाथ गाउँपालिका वडा नम्बर 5 का कर्ण कामीसँग गरिएका कुराकानी।
अनि हामी त गरिबको नानी खडेरी यतै छ, बचत त गाउँमा पनि बचत पनि त्यो योजनाहरू घेरबारका लागि छ, बाटोघाटो छ, पानीको कुलो भत्किया छ, बिग्रिया छ। त्यो पहिला त कुलो भत्के बिग्रिया हेर्नुपर्ने थियो। हामी गरिबको न त केही छैन।
लगायतका सामग्री प्रस्तुत गर्नेछौँ। तपाई यो कार्यक्रम छोडेर कतै नजानुहोला।
हामी। रेडियो कर्णाली, रेडियो कर्णाली, हिमाल पारीको लाएर आवाज, रेडियो कर्णाली तपाईँकै आवाज। सूचना सङ्गीत हरपल साथमा 94.2 मेगाहर्जमा। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
राष्ट्रिय धान दिवसका रूपमा मनाइने असार 15 हामीबाट भर्खरै बिदा भइसकेको छ। यो वर्षमा हिउँदमा हिउँ निकै कम हिउँ र अहिलेसम्म मनसुनको वर्षा कम भएकै कारणले पनि धान रोप्न हुम्ला लगायतका कर्णालीका जिल्लाहरूमा निकै कम छ। कुलाको मुहानको पानी सुकेर कम भएपछि धान रोपाई अपेक्षित रूपमा नहुँदा कर्णालीका किसानहरू चिन्तित मात्रै देखिएनन्। धान दिवसको बेला खुसीले पनि त्यति छोएन। धान दिवसको अवसरमा पारेर यस वर्षको रोपाई कम भएको कारण मुगुबाट चर्चा गर्दै हुनुहुन्छ सहकर्मी खड्ग सुनार।
विगतमा यति बेला मुगुका किसान यसै गरी असारे भाकामा गीत गाउँदै रोपाई गरिरहेका हुन्थे। असारको तेर्सो साता नलाग्दै मुगुमा धान रोपाईको मैझारो हुने गर्थ्यो। खेतमा धान रोपाई भइरहेको दृश्य मनमोहक हुन्थ्यो। तर यस वर्ष मानो रोपेर मुरी फलाउने भनिने असारमा मुगुका किसान खुसी छैनन्। किसान कालीभाम।
पानी आएन, खोला पानी पनि नै, के गर्ने, हामीलाई धेरै आवश्यक परिरहेको छ। अब उहाँ रोप्दा उहाँ पुग्दैन, उहाँ रोप्दा उहाँ पुग्दैन, कोद्या गट्ठा हालिलियो माथि लगाएको छैन। अब के खाने के लगाउने हामीले? खेत धानै हुक्या, होडा कोदे हुक्यो, भाँडे आइखिन अझ उब्रिया नै, उब्रिया जतिका गाँठा हाल्यो, पानी बिना पानी आउँदैन, भोकमरी भन्ने धेरै।
छायानाथ रारा नगरपालिका 5 ढुमा गाउँकी खुमेनी कामी पनि लामो समयदेखि पानी नपरेपछि धान कसरी रोप्ने भन्ने चिन्तामा हुनुहुन्छ। पानी नपर्दा बिउ नै सुक्न थालेपछि उहाँको चिन्ता झनै बढेको छ।
यतन जस अब रोपाइ पानी सिधै सक्थ्यौँ हामी। अब आकाशले पानी नपर्दा कारणले खेत बिउ सारा बलेर रोपाइ बाधा भइसक्यो। अरू सब बाली नाली सुकिसक्यो। अब केही खेतीपाती पनि छैन, एकदम सुक्खा खडेरी भइसकेको छ। पहिला पानी धेरै यतन त हामी सिधै हाल्थ्यौँ। अब हातभरि हामी मुख नधोएर खाना खाइकन काम एकदम बिजी, सुक्खा रोटी हालेर बिहान काखमा चेपेर बुन जान्थ्यौँ।
खोला र कुलोको पानी पुग्ने तथा आफ्नै मूल भएका केही ठाउँमा बाहेक मुगुका धेरै खेतमा यस वर्ष रोपाई हुन पाएको छैन। यसले धान उत्पादन घट्ने निश्चित जस्तै भएको छायानाथ रारा नगरपालिका 5 का किसान भीमबहादुर कार्की बताउनुहुन्छ।
त्यो अब के गर्ने त, अब नगरी नहुने। त्यो अब भयो भनेपछि त्यो तपाईँको अब त्यही जडा पनि अब पान्दा चोपेर एक दुई दिन अब बफ्याएर त्यसलाई जडा पलाएर अनि त्यो रोप्नको त्यो हुन्छ उत्पादन। अब यही भयो, खडेरी भएपछि उत्पादन हुँदैन। अब त्यो काउँदो सिँचाइ गरेन, काउँदो के गर्ने? अब कुनै नेताहरूले काहीँ ठुलो ल्याइकन यत्रो जिउलो उ गरिकन काहीँ सिँचाइ ठुलो खोलिदिया भइदियाले अनि सबैलाई राम्रो पनि हुन्थ्यो।
कृषि विकास कार्यालय मुगुका अनुसार मुगुको 13,138 हेक्टर खेतीयोग्य जमिन मध्ये 931 हेक्टर क्षेत्रफलमा धान खेती गरिन्छ, जसमध्ये 70% खेतमा आकाशे पानीको भर पर्नुपर्ने अवस्था छ। यस वर्ष 6 वर्ष यताकै लामो खडेरी परेकाले खडेरी प्रभावित किसानलाई राहत दिने बारे पनि छलफल थालिएको छ। कृषि विकास कार्यालय मुगुका प्रमुख चन्द्रबहादुर शाही।
प्रभाव पर्ने भनेको खडेरीको प्रभाव भनेको विशेष गरी जहाँ अलिकति पानी कम छ, मूलहरू कम छ, त्यस्तो ठाउँमा अलिकति समस्या भएको नै छ र जहाँ खोलाबाट पानी लाग्छ, मूलबाट पानीको कुलाहरूको व्यवस्था छ, त्यो ठाउँमा खासै ठुलो असर परेको देखिँदैन। यहाँ के छ भने विशेष गरी धान दुई किसिमको लगाइन्छ, एउटा उन्नत र एउटा स्थानीय धान।
खेतीका लागि आकाशे पानीको भर पर्नुपर्ने मुगुका किसानको बाध्यता कहिले हट्ने हो भन्ने सकिने अवस्था छैन। पछिल्लो समय जलवायु परिवर्तन लगायतका कारणले पनि वर्षा अनियमित हुँदा झनै समस्या भइरहेको किसानको गुनासो छ। खड्क सुनार, रेडियो मुगु, मुगु गमगढी।
धान दिवसको चर्चापछि अब गाउँको सिंहदरबारको नीति तथा कार्यक्रम सम्बन्धी प्रसंग। गएको असार 10 गते सबै पालिकाहरूले आगामी वर्षको बजेट सहित नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेका छन्। कृषि, पशुपक्षी र जडीबुटी लगायतका उत्पादनहरूको व्यवसायीकरण मार्फत नै सामाजिक आर्थिक रूपान्तरण गरी उत्पादनशील र आत्मनिर्भरका स्थानीय अर्थतन्त्र निर्माणका आर्थिक समृद्धि हासिल गर्ने मूल नीति सिमीकोट गाउँपालिकाको छ। तर रैथाने बाली चिनु, कागुनो, सिमी बजारीकरण गर्दै अर्गानिक पालिका घोषणा जस्ता नीति लिएको सिमीकोट गाउँपालिकाको बजेटको बारेमा सिमीकोट गाउँपालिका वडा नम्बर 9 याङ्गुका भक्त परियारको प्रतिक्रिया भने यस्तो छ।
नीति तथा यो गाउँपालिकाले ल्याएको यो कार्यक्रममा कृषि सम्बन्धी रैथाने बाली कृषि सम्बन्धी कार्यक्रम एक नम्बर समेट्ने गर्यो भने त एकदम राम्रो हो। किनकि योभन्दा पहिला पनि रैथाने बाली चिनो, कागुनो, फापर, सिमी खरिद गाउँपालिकाले खरिद गरेर हामीले ल्याएर गाउँपालिकामा बुझायौँ। गाउँपालिकाले खरिद गरेर काठमाडौँ सुर्खेतसम्म पुगायो। अनि त्यो गर्दाखेरि त्यो हाम्रो रैथाने बाली अब कोद्या हामीलाई धेरै हुन्छ र कोद्या पनि खरिद गरेर लिने गर्यो भने अलि राम्रै हुने जो सम्भावना छ।
जस्तो अन्यहरू कतिको खरिद गरेको छ गाउँपालिकाले?
अरू अहिलेसम्म त कागुनो, चिनो, सिमी यति खरिद गरेका छ, अहिलेसम्म अरू गरेका छैन। अब गर्छ होला भन्ने आशामा छु खरिद।
रैथाने बालीहरू कोदो, चिनो, कागुनो, फापरहरू भयो होइन, जुन सिमी पनि खरिद गरेको छ होइन, खरिद गर्छ, यसलाई अब बजेटमा कतिको प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ? यो बजारीकरणदेखि लिएर प्रबोधनका विषय छन्।
हजुर, यो कृषिलाई एक नम्बरमै प्राथमिकता दिए पनि हुन्छ, किनकि अलिकति सिँचाइ छैन, मौसम अब पानी पर्दैन र समस्या छ। अहिले जग्गा जिमी जग्गाका पुरै बाली नालीहरू सुकिराखेका छ, समस्या त्यो छ। अब मौसम खास पानी पर्छ भने हामी रैथाने बाली कृषितिरै बढी जोरदार गरिदिए भए अझै हुन्थ्यो।
अहिले खडेरी परेको छ होइन, खडेरीले अहिले त अब जेठासी बाली पनि भएन, कार्तिके बाली पनि भएन। यसले गर्दाखेरि केही गाउँपालिकाले प्रति योजनाप्रति केही गर्नुपर्छ जस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई?
अब योजनामा गाउँपालिकाले छुट्याउनु पर्ने त अब भन्न राखेका छन् यहाँ, जस्तै यो बाढी पहिरो आयो भने बाढी पहिरो क्षति भएकोहरूलाई अब कृषि बिमा भनेका छन्। तर यत्रो खडेरी परेर यत्रो बाली नालीको नोक्सान भएको छ, तर गाउँपालिकाले यो खडेरी परेकाहरूलाई पनि जग्गाको उब्जनी अनुसार हेरेर यसो कृषि बिमा खुलाया भइदिए, बिमाको सहयोग गरिदिए भइदिए राम्रो हुने थियो।
अहिलेसम्म गाउँपालिकाले त्यहाँतिर ध्यान दिएको छैन।
केही पनि त्यस्तो कृषि बिमा गर्ने त्यस्तोतिर अब खडेरी परेको यत्र उतर भनेर त्यस्तोतिर ध्यान दिएको छैन।
तपाईँले अब कृषि बिमाप्रति समेट्नुपर्छ यहाँका किसानलाई, बढीजसो किसानहरू कृषिमा आबद्ध छन् भन्ने लाग्छ, त्यही भएर
हो, कृषिमा आबद्ध छन् धेरैजसो। अब किसानहरू कृषिमै आबद्ध छन् र खडेरी अब पर्छ, पानी छैन, सिँचाइ छैन, अब खानेपानीकै पनि त गाह्रो छ, हकार छ, अनि सिँचाइ गर्नलाई समस्या छ। अब सिँचाइ र जुन यो कृषि रैथाने बालीतिरै अलिकति लम्बद्ध गरेर लागि परिदिया भइदिए नीति तथा कार्ययोजना गाउँपालिकाले अझै केही गरिराखेको छ, अझै गरिदिया भइदिए अलि राम्रो हुने थियो।
यो गाउँपालिकाले वर्षेनीमा कृषिमा होइन मौसमी बेमौसमीका तरकारीका बिउ बिजनहरू पालदेखि लिएर विभिन्न सामग्रीहरू पनि वितरण गर्छ, कतिको लाग्छ प्रभावकारी भएको जस्तो लाग्छ? किसानहरूले पाउनुपर्ने किसानहरूले पाछन् छैन?
अब गाउँपालिका अहिले पहिला त त्यस्तो सङ्घ संस्थाबाट गएर युएससी क्यानाडा अनि लिबर उनीहरूले बाँड्ने गरिराखेका थिए। अहिले अब आधार नेपालले पनि बिउहरू, सागपातको बिउहरू आधार नेपालले पनि बाँडिराखेको छ। अनि त्यो भएर अहिले फेरि यो गाउँपालिका अन्तर्गत गिरेप संस्था छ, त्यो संस्थाबाट पनि त अब भर्खरै लागू हुन लागेको छ, तर गाउँपालिका अन्तर्गतकै होला हेरेको छ। तर गाउँपालिकाले उचित त्यसको कहाँ क्षति छ, कहाँ क्षति भएको छैन र कसरी यो मौसम विमौसम अनुसारको खडेरी कस्तो छ, सिँचाइ छ कि छैन, के छ कसो छ भनेर उचित मूल्याङ्कन गरेर त्यसको अलिकति उचित उ गरेको छैन, व्यवस्थापन अलिकति गरेको छैन। अबका दिनमा गरिदिए हुन्थ्यो।
जस्तो यो अहिले गाउँपालिकाले कृषि क्षेत्रमा जुन यो के अरे मौसमी बेमौसमी तरकारी खेतीमा किसानलाई आत्मनिर्भर बनाउन होइन, आफै सक्षम बनाउन, आफैमा पूर्ण परिपक्व बनाउनलाई कस्तो कार्यक्रमहरू, कस्ता कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ?
हजुर, अब त्यसको लागि त आत्मनिर्भर बनाउनुको लागि त कृषि नै हो। हाम्रो धेरैजसो कृषि नै। अब कतिपय यो बाहिरबाट आएको चामलहरू अनि बाहिरबाट आएको मैदाहरू त्यहाँतिरै लम्बद्ध भएर हाम्रो गाउँघरका किसानहरूले अलिकति कृषि व्यवसाय गर्नु, कृषि खेती गर्नु अलि छोडिसकेका छन्। र अर्कोतिर के छ भने गरे पनि साध्य नदिने एउटा जङ्गली जनावर पनि छन्, किनकि बाँदरहरू छन् अनि साइडो भन्नेहरू छन्। तिनीहरूले गर्दाखेरि अहिले कतिपय अब त्यहाँ अनुगमन गरिदिए पनि हुन्छ। भएको जेठासी बालीहरूलाई बाँदरले राखेका छैन, भएको तरकारी खेती आलुहरूलाई अहिले त्यो दुम्सीले राखेका छैन। अब त्यसलाई पनि कसरी हुने हो, त्यसलाई पनि व्यवस्थापन गर्ने उपायतिर गाउँपालिकाले यसो वडाले गाउँपालिकाले व्यवस्था गर्ने गरेर एउटा नीति तथा कार्य योजना ल्याइदिए भए हुन्थ्यो। र अर्को कुरा के छ भने हाम्रो यो गाउँमा लगाएको बाली नालीहरूलाई खडेरी परिरहेको छ। यो खडेरीलाई न्यूनीकरण गर्नको निमित्त र अलिकति सिँचाइको व्यवस्था अझै कडा रूपले सिँचाइको व्यवस्था गरेर नीति तथा कार्यक्रम ल्याइदिए भए धेरै राम्रो हुन्थ्यो।
गाउँपालिकाले बजेट कृषि क्षेत्रमा वर्षेनी छुट्याउँछ होइन, अनुदानमुखी भएको मात्रै देखिन्छ, खासै वास्तविक व्यवसाय किसान भएको पनि देखिँदैन, व्यवसायिक कृषि कर्मतिर लागेको पनि देखिँदैन।
खासै नै कृषि कर्मतिर लागेको त अब छुट्याउनु त छुट्याउँछ भन्ने कुरा छ, तर अब कतिपय ढुवानीतिर भन्छन्, कतिपय के के गर्छन्। अब खै अब खासै नै कृषि पाउनुपर्ने किसानहरूले खासै नै अब त्यहाँ गएर अनुगमन गरेर त्यहाँ गएर मूल्याङ्कन गरेर कृषितिर कसरी लगानी गर्नुपर्छ र कसरी व्यवसाय त्यहाँ बढाउनुपर्छ र आत्मनिर्भर गर्नुपर्छ भन्ने कुरा अलिकति हुन त पहिला गत सालतिर अलिकति अनुगमन गरेका थिए, तर अलिकति भएन, त्यो ढुङ्गले भएन। अझै परिपक्व रूपमा आत्मनिर्भर हुनको लागि त्यहाँको जुन रहन सहन र त्यहाँको कुन समयमा के खेती लगाउने, कुन समयमा के खेती लगाउने र कुन समयमा सिँचाइको आवश्यकता छ, कुन समयमा सिँचाइको आवश्यकता छैन भनेर उचित व्यवस्था गरिदिए भए राम्रो हुने थियो।
तपाईँले गाउँपालिकाबाट कृषि अनुदान केही पाउनु भएन?
मैले गाउँपालिकाबाट कृषि अनुदान गत साल जुन मेरो एउटा फर्म थियो, सियाँडा मस्टादेव बाख्रा पालन फर्म थियो, त्यो कृषि व्यवसाय मैले 170 बोट ओखर स्याउ पनि लगाएको छु अनि 25 बोट ओखर पनि लगाएको छु, दाँते ओखर। अनि त्यसमा सहयोग अब ओखरको सहयोग पनि पाइयो, स्याउको लागि पनि सहयोग पाइयो। र गत साल अहिले 3 वर्ष भयो कागुनोको रैथाने बाली कागुनो बोउने भनेर गाउँपालिकाले हेरेको थियो। त्यसमा हामीले कागुनो पनि बोयौँ, त्यसको त्यो सङ्कलन गरेर अब हामीले सिमकोटमा पनि ल्यायौँ अनि उहाँ बुझायौँ, त्यसको प्रतिफल त राम्रै पाइयो। अझै त्यही किसिमको कार्यक्रम अब त्यहाँका पूर्ण किसानहरूलाई प्रत्येक घर बस्ती प्रत्येक घरधुरीहरूलाई त्यही किसिमको कार्यक्रम नीति तथा कार्यक्रम ल्याए भइदिए राम्रो हुन्थ्यो।
याङ्गुतिर यो फलफुलहरू ओखर स्याउहरू उत्पादन
फलफुल हजुर स्याउ पनि हुन्छ, ओखर पनि हुन्छ, तर दाँते ओखर अहिलेसम्म छैन, जङ्गली हाडे ओखरहरू छन्। स्याउहरू त अब छ, स्याउहरू जति पनि छ अब होला धेरै छ, तर त्यहाँको अब जति भए पनि उही कुहिएर खेर जान्छ। डोकामा बोकेर ल्याउँ भने पनि त्यो डोकामा बोकेर ल्याएकाले साध्य छैन। अब त्यो कतिसम्म गाउँ गएर खायौँ, कतिसम्म राख्यौँ अनि त्यत्तिकै कुहेर जान्छ। छ, धेरै छ, बाटो छैन।
बाटो नहुँदाखेरि
अब सिमकोट गाउँपालिकाकै भनौँ 8 नम्बर वडामा अब जुन 7 नम्बर वडासम्म पुगिसक्यो, गाडीको सुविधा अलिकति भइसक्यो। हाम्रो 8 नम्बरमा त अब अहिलेसम्म अब कहिले हुने भन्ने थाहै छैन र याङ्गु त अहिले होला भन्ने त कुरै छैन साता याङ्गुको लागि।
त्यहाँतिर कस्तो कस्तो बाली नालीहरू उत्पादन हुन्छ?
त्यहाँ हुन्छ भाइ साहब, अब हाम्रो चिनो, कागुनो, कोदो, जौ, उवा, भट्ट, अलिकति धान पनि हुन्छ, बोयोको धान हुन्छ, मार्सो हुन्छ, सिमीहरू हुन्छ, त्यहाँ धेरै हुन्छ, गहुँ हुन्छ।
त्यहाँको अब यो अहिले त खडेरी परिरहेको छ होइन, अब खडेरी भनौँ जे होस्, यसले कतिको हुन्छ?
हजुर हजुर खडेरी
अब पुग्छ 12 महिना पुग्छ पुग्दैन?
अब समस्या छ अहिले त 12 महिना पुग्ला जस्तो छैन भाइ, किनकि पहिलादेखि अब अहिले धेरै भइगयो त, धेरै यो उब्रिँदैछ, नाष्ट हुँदैछ, उब्रिँदैछ, नाष्ट हुँदैछ। अब खडेरीले गर्दाखेरि आज मेघ आउला आउँदैन, भोलि आउला आउँदैन, जति गरे पनि अब त्यहाँ भएको बाली नाली जेठासी त सुक्यो सुक्यो, कार्तिके पनि अब होला जस्तो छैन, आशा मरिसकेको छ।
अब यसले गर्दाखेरि एकतिर अब खडेरी पऱ्यो, एकतिर आशा मरिसकेका छ, किसानले मारिसकेका छन्। गाउँपालिकाले किसान मैत्री ल्याउनलाई के गर्नुपर्छ? बजेटहरू जस्तो कृषि मैत्री ल्याउनको लागि नीति तथा कार्यक्रममा कस्ता कस्ता कार्यक्रमहरू समेट्नुपर्छ? अब
कृषि मैत्री ल्याउनलाई अब आत्मनिर्भर बनाउनको लागि भावीका दिन हामीलाई अब त्यहाँ यस्तो खडेरीमा अलिकति बच्ने उपाय गर्ने हो भने एउटा कृषि बिमा, जुन यो खडेरी मौसम बेमौसम अन्तर्गतको पनि कृषि बिमाको आवश्यकता छ, दोस्रो सिँचाइकै आवश्यकता छ। अब तेस्रो भनौँ, अब त्यो जुन समस्या परेका किसानहरूलाई आत्मनिर्भर बनाउनको लागि अझै मौसम अनुसारको बिउ र मौसम अनुसारको नीति तथा कार्यक्रम ल्याउनु जरुरी देखिएको छ।
त्यहाँतिर बेमौसमी तरकारी हिउँदमा कतिको उत्पादन हुन्छ?
धेरै हुन्छ, धेरै हुन्छ। अब हाम्रो लिभरले पहिला गरेको थियो, त्यहाँपछि अहिले आधार नेपालले हेरेको छ। आधार नेपालले एक घरको एक ग्रिन हाउस उहाँले दिएछ, अनुदानमै दिएछ र हामीले त्यहाँ व्यवसाय गरिराखेका छु। तर खाएर आफै खाने मजबुत छ, अब बजारमा ल्याउने बेच्ने अहिलेसम्म गरेका छैन।
किन नल्याउने त?
टाढा भएर यातायातको सुविधा नभएर त्यो बाटोकै समस्याले गर्दाखेरि ल्याएको छैनौँ।
उता खार्पनाथ गाउँपालिका वडा नम्बर 5 का कर्ण कामीले भने गाउँपालिकाको नीति आफूलाई नसमेटिएको प्रतिक्रिया दिनुभएको छ। गाउँपालिकाको योजना तथा कार्यक्रमहरू सबै किसान भन्दा आफन्तमा केन्द्रित भएको कारणले पनि लाभग्राही जनताहरू लाभ लिन नसकिएको गुनासो गर्नुभएको छ।
हामी अन्तरिका ल्याए पनि हाम्रो ताग्लेतिर त केही पनि ल्याएको छैन, केही पनि छैन। आयोजनामा भन्नु केही पनि जिरो। त्यो के भने रोजगारी मात्र काम अलिअलि बाटो हज्यो, त्यही पनि राम्रो भएन भन्दा त्यो गरिएन, पैसा पनि पाएन, अरू योजना पनि जिरो।
गाउँपालिकाले त कृषिको लागि भनेर छुट्याएको छ, पशुको लागि भनेर बजेट छुट्यायो भनेर अब बिउ बिजन दिने यताउतिको लागि सिपमूलक भन्ने गर्छ त, त्यस्तो केही पनि छैन।
त्यो बिउ त अलि पालि फागुनतिर अलिअलि दियो, दिएको आई एकन पोका अलिअलि दियो। अहिले यो खडेरी पर्दाखेरि अलि पूर्व जस्तो उत्पादन भएन। खडेरी नहुने भए त धेरै उत्पादन हुन्थ्यो। खडेरीले प्याज डढ्यो, सब भयो, त्यहीले हुँदाखेरि असर धेरै पर्यो।
गाउँपालिकाले नीति तथा कार्यक्रमको बजेटहरू होइन, कस्तो बजेट ल्याओस् भन्ने लाग्छ तपाईँलाई?
अनि हामी त गरिबको नि खडेरी यतै छ, बचत त गाउँमा पनि बचत पनि त्यो योजनाहरू घेरबारका लागि छ, बाटोघाटो छ, पानीको कुलो भत्किया छ, बिग्रिया छ। त्यो पहिला त कुलो भत्के बिग्रिया हेर्नुपर्ने थियो। हामी गरिबको त केही छैन। बचत आए पनि हेर्नुहोस्, अन्तर समिति अन्तरको खाइदिन्छन्, त्यो प्रगति भएको छैन, त्यो योजना प्रगति भएको छैन। जो पनि हो यहाँ भएको कुलोले प्रगति भएन, त्यो त्यत्तिकै रह्यो। उहाँको कुलोले त्यो प्रगति भएन, त्यहाँ कुलोले प्रगति भएन, सब प्रगति भएको छैन। आज आहा नै भन, एकै छोरो पढे लेखिएपछि इसिमकोटमा गइतो, खाद्यमा गइतो, आहा नगरी लाटागाडा त भइगयो। योजना आउने ठाउँ र गर्ने ठाउँ र समिति उमिति बसी उम्की आइरहन्। भने पार्टी विपार्टी गर्दा अब धेरै पार्टी विपार्टी हामी हाम्रो पार्टीमा त यो समिति पनि राख्दैनन्, केही पनि गर्दैनन्। के गर्ने, यही उसो लाग्दो। अब हाम्रो गाउँमा त भद्रगोल छ, डौलीले नै।
जस्तो अहिले अब खडेरी पहिला यस्तो हुन्थ्यो हुँदैन थियो हुम्लामा
खडेरी त भएको हो, खडेरी त पूर्व पनि भयो हो। 12 सालमा हामी जन्मिया थियौँ, 12 वर्ष रुलो पऱ्यो भने थिए, 12 वर्ष रुलो पर्ने बेला ऊ बेला यो उनको लागु हुने बेला हो।
है?
त्यो उँभो उँभो झर्दै टुप्पिँदै मान्छे मर्दै जहाँ पानी हुने ठाउँ त्यहाँ खेत बनाउँदै नापा नापा खाँदै माथि त्यो ढोलो रहँदै कोही तलम्म गर्दै मर्दै त्यही टुप्पिया जनता। उही समयमा पनि गु खाने मान्छे बाँच्यो, माटो खाने गोबर खाने यताउता खाने मान्छे मऱ्यो हो। त्यस्तो पनि भयो हो। त्यस्तै जमाना अहिले आइसकेको छ। खडेरी धेरै छ। हामी बाँच्नका लागि, हामी मान्छे बाँच्नका लागि गाह्रो छ, गाह्रो छ। अब मान्छे पनि कालगति कोही मर्दैन, कोही क्या भई मर्छन्, कोही क्या भई मर्छन्। हामी तर्फ त ऊ पनि त्यही त्यही छ, शिक्षा पनि त्यही त्यही छ, स्वास्थ्य चौकी पनि त्यही त्यही छ। स्वास्थ्य चौकी बैतनी नि आइनु सिमकोटा पैसा नै भने 1 रुपियाँ 2200 लाग्ने भन्यो बेली आमा पैसा नभइकन आई औषधि गर्नु त्यत्तिकै रह्यो, गाह्रो भयो। दिन नहुने अब छोरो तल पढ्न गएको छ,
12 वर्ष अगाडि तपाईँ नजन्मिँदै सुन्नुभयो होइन?
अगाडि सुनेको हुँ।
सुनेको। तपाईँको उमेरमा हुँदाखेरि, तपाईँको अवस्थामा हुँदाखेरि, जस्तो अहिले 62 वर्ष पुग्नुभयो होइन, 62 वर्ष आइपुग्दासम्म तपाईँ जान्नु हुँदासम्म त्यस्तो यसरी यो वर्ष जसरी त्यस्तो पानी नपर्ने अनि हिउँद हिउँ नपर्ने त्यस्तो थियो? खडेरीको अवस्था पढे बिचमा कतै थियो थिएन?
अहिले 3 वर्ष भयो हेर्नुहोस्, अहिले 3 हिउँ हिउँ पनि परेको छैन। बर्खा यस समयमा खडेरी पर्ने, आउँदैको उता पानी पर्ने, त्यस्तो पनि भयो।
त्यसले गर्दाखेरि त भोकमारीको चिन्ता
जुन भोकमारी हामी स्यालिपा खान त खान त पऱ्यो भने हामी जुन खत्तम हुँदो। अगाडि असार जेठमा पानी पऱ्यो, साउनमा भदौमा रुलो भयो भने राम्रो हुन्छ, हामी खान लागि राम्रो हुन्छ। त्यहाँदेखिबाट त हामी खत्तम छ,
जस्तो यो तपाईँहरूले साउनदेखि पानी पऱ्यो भने चाहिँ बर्बाद बनायो,
बर्बाद बनायो। कहीँ बाढी पहिरो आयो, कहीँ उब्रिएको पाक्न पाउँदैन, हरियाको हरियै रहन्छ हो।
त्यो उम्रिसकेको हुन्छ होइन?
उहिले असौदै टोसार परिजान्छ, टोसार पऱ्यो भने टोसारले खाइदिन्छ, दाना जन्मिन पाउँदैन हो, समस्या त्यो पर्छ।
जस्तो खेतीपातीहरू के के हुन्छ त्यहाँ?
खेती त सबै हुन्छ, खेती त धान त्यहीँ छ, गहुँ त्यहीँ हुँदो, फापर त्यहीँ, कोद्या त्यहीँ, चिनो त्यहीँ, सिमी, भट्टा, गुरौस, मार्सिया, कोदो सबै अब त खेती हुन्छ। तरकारी पनि वर्ष भयो पानी पऱ्यो भनेपछि प्याज, लसुन अनि मच्चा, त्यो गोपी, काउली, बुन्दा काउली, ती सब टमाटर जसै फल्छ त।
यो अहिले अब त धेरै चिन्ताको विषय छ, किसानहरू पनि चिन्तित छन्। अब गाउँ खारपनाथ गाउँपालिकाले अब कस्तो बजेट ल्याओस् भन्ने लाग्छ तपाईँले कृषिमा?
हामी त दाइ बचत त यही, हामी त बचत त के ल्याइदियो भने थियो। हामी त पहिला पानीको सिँचाइको पानी ल्याइदियो भने पाइप ल्याइदिएपछि ढङ ढङ घर पत्ते आफ्नो बारीमा हाल्ने त्यो बचत ल्याइदिए खुसी थियौँ। त्यो उहाँ पनि नाम होइदिने, हामी पनि खाना पाल्ने हो हुने थियो। अब के पका धान खान गाउँपालिका मान्ठडौलीलाई नै वडा पालिका अध्यक्ष पनि निको नै, तर पालिका त्यो ऊ पनि निको नै, शिवरातिरै त्यहीँतिरै छ, हेरिराखेको छ, वारी हेरेको छैन, के गर्ने अहिले
अहिलेसम्म त्यस्तो दिया छैन है त्यहाँतिर?
दिएको छैन, केही दिएको छैन। अब हामीले उत्पादन हुने त्यो चिज त दाइ चाहिएको थियो त, स्याउ चाहिँदैछ, दाँती ओखर चाहिँदैछ, बनाएर आरू पोखरा यताउति यसरी फलफुलभरि सबै चाहिने छ त, सबै हुनलाई त्यसै हुन्छ।
सबै हुन्छ, हिउँदमा पनि हुन्छ त्यहाँ त फेरि
त्यो उर्मिला पनि ला हुँदो, के भने त्यो चुक ला पनि हुँदो, सुन्तला ला पनि हुँदो, औलिया ठाउँ त हो गाउँ हो।
औला ठाउँमा त तर गाउँपालिकाले हेरे नै जति
गाउँपालिकाले हेरे जति गाउँपालिकाले त पर शिवरात्रि हेऱ्यो, कहाँ कहाँ आफ्नो लक्ष्य पक्षमा हेऱ्यो। हामी ताग्ला बाम्टा त्यहाँतिर त हेरेका छैन। ताग्ला बाम्टा त हामी छिट्टो कोप्चा मान्ठा जति त्यो कसैले हेरेका छैन। पशुपालन त भेडा चाहिने छिया, बाख्रा चाहिने छिया, मेरो घर त एक कुखुरा त्यो लोकल कुखुरा बाहेक अरू गोरु पाठो जिरो केही पनि छैन।
बेडा तल्लो पनि अरूका होला नि त्यो पाठा खसीहरू हुन्छ।
अरू छन् त, बलावा छन्, मच्छा भट्टराई त्यहाँ तिनीहरू छन्, कहाँ कहाँ छन्, पाडा कुमकुम गरिया बढी बढी पाडा गरिया कुम छन्, नगरिया बढी छन्।
त्यो जस्तो अनुदानमा गाउँपालिकाले खसी बाख्राहरू वितरण गर्छ, अनुदानमा गरेछ छैन?
नै गरिया छैन। यता बम्टा यति गऱ्यो भन्दा चाहिँ है नाना गऱ्यो भन्दा चाहिँ कति कति अहिले हामी त बचत पनि हालेन, केही पनि गरेन हामीले।
गऱ्यौँ भन्थ्यो त,
ए शङ्काबाट पार्टी हेरेर दिने ठहरान्छ, बाम्टातिर स्थिति दियो अरे
आफ्नो फेभरको अनुसार दिन्छन्।
त्यही गर्ने रहेछन्। हामी त तागलाई केही पनि पाएको छैन, सो केही पनि एक कुखुरा तल्लो पनि पाएको छैन। पोहोर साल नाना पालाउने भने पाल पनि आएन, अहिले गिर्न टाग्ने त्यो पनि आएन, के गर्ने भने त्यो पनि आएन। त्यही आए चिज पनि हामी लाडो त भइगयो, थाहा पाउँदैन, त्यही तानातान गरेर खोसेर लैजान्छ, त्यस्तो पनि भइसकेको छ। हामी त गाह्रो छ, धेरै गाह्रो हो त्यस्तो हो। अब के गर्ने त हामी, पानी असर नै, कुलो यता त कुलो अलि सुकी सुकी आइसक्यो, पानी पनि एकै खोला पानी त भइगयो, अन्तर पानी नै त्यही पनि सुक्नु लाग्यो।
पानीको मुहान पनि सुक्न थाले।
खाने पानी पनि त्यो मूल थियो, त्यही पनि सुकी सुकी आइरहेको छ। खाने पानी पनि गाह्रो त्यही छ। खाने पानी पनि जति योजना आउँछ जति आउँछ थाहै गरिकन खाने पानी खाएको छैन, पाएको छैन हामीले पानी। त्यो त्यही अहिले ट्याङ्की ट्याङ्की ठडेर राखिएका छौँ, पानी चल्दैन, के गर्ने ठडेरले, त्यस्तै छ। मगा गाह्रो छ हो। हाम्रो ठाउँ गाउँमा समिति बहिनी छोरा पनि बिमानी छन्, त्यो जाँच पास गर्ने यताउता गर्ने छोरा पनि बिमानी छन्, उपसेरहरू पनि बिमानी छन्, थाहा पाइसक्यो। त्यतिको डङ्गा ढुङ्गा गऱ्यो, नापिनुपी गऱ्यो, पास गऱ्यो, अझ आफूले खायो अझ उनीहरूले खायो, सिद्धियो काम। बेले चाहिँ अब बाम्टा एकजना त्यो तल्लो खेत कुलो लिइरहेको छन्, त्यो कुलो अर्ध पाइप पुग्यो नै, त्यो नपुग्दा भए पानी छाडिएको छ, त्यहाँको कुलोहरू मै छु हजुर, अर्ध त्यही भद्रगोलो हुँदैछ, ओदिन्छ। त्यहाँ एउटा एकै काम गढीले बाघ बदुले त्यो एकजना आएको छैन, गर्नेले गराउँदैन र।
अब कस्तो कस्तो प्राथमिकता राख्नुपर्छ किसानहरू कृषकहरूका लागि?
अब किसानहरू राख्नुपर्ने पानीका लागि पाइपलाई राख्नु छ, अनि किसान अलि बोट बिरुवा चाहियो, अलि बिउ बिहान चाहियो, हामीको हिउँदो हाल्ने पाल चाहियो, हिउँदो हामी तरकारी खानका लागि पाल ग्रिन हाउस बनाउन त्यो चाहियो। त्यो भयो भनेपछि हामीले अलि खाना पाइन्छ कि भन्ने आशा हो। पानी नभएर त केही पनि हुने नै, पहिला पाइप चाहिने छ, अनि पाल चाहियो, अनि कहीँ छैन भने बोट बिरुवा, दाँती ओखर, स्याउ, नास्पति यताउता भए पनि हामी खुसी छौँ। बोट बिरुवा भए पनि हामी खुसी। त्यो उत्पादन भइसकेपछि न प्रगति त होला, प्रगति हुनका लागि हो। अब त्यही पनि उहाँको वचनले के गर्छन् है। आज गाउँमा ठालुगिरी के भन्दा ठालुगिरी के भन्दा हाम्रो हिसाबले त हामी लाटागाँडा जो उत्पादन हुने, जो आफ्नो फाइदा हुने, आफू खाना पाउने, गर्नु खोज्दैछु। त्यही ढाङ्गा ढुङ्गा गएर खाङ खुङ गऱ्यो, त्यो पैसा पो खायो भने ती के उत्पादन भयो भने केही उत्पादन हुँदैन।
कार्यक्रम हातेमालोको आजको अङ्कमा विविध गतिविधिहरू प्रस्तुत गर्दा गर्दै हाम्रो निर्धारित समय सकिन लागिसकेको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लागेको छ? तपाईको घर छेउमा समेत जलवायु उत्थानशील कृषि प्रविधिका बारेमा केही गतिविधिहरू भइरहेका छन् भने कृपया हामीलाई खबर गर्न सक्नुहुनेछ। तपाईले हामीलाई खबर गर्न चाहनुहुन्छ भने रेडियो कर्णाली आवाजबाट उत्पादन कार्यक्रम हातेमालो, रेडियो कर्णाली आवाज सिमीकोट हुम्लाको फोन नम्बर 087 680 143 र 087 680 114 समेत खबर गर्न सक्नुहुनेछ। अर्थात् हाम्रो मोबाइल नम्बर रहेका छन् 9852833055 र गिरे परियोजना सिमीकोट हुम्लामा समेत खबर गर्न सक्नुहुनेछ। भन्दै आजको कार्यक्रमको आजको अङ्कबाट उत्पादन टोलीका महत्त्वपूर्ण सहकर्मी सहित म सुरेश परियार बिदा चाहन्छु। नमस्कार, शुभ समय।